कोहलपुर नगर स्वास्थ्य भन्ने बित्तिकै 24 घन्टा तपाईँको चाहिँ खुल्ला रहन्छ होला, इमर्जेन्सी खुल्ला त रहन्छ होला, किनभने नगर अस्पताल भनिसकेपछि त्यो खालको चाहिँ व्यवस्थापन त यहाँकोमा पक्कै पनि होला होइन। यो पछिल्लो समय जो दुर्घटनामा परेका व्यक्तिहरू होइन, भनौँ न त्यस्ता सवारी दुर्घटना परेका व्यक्तिहरू, अन्य व्यक्तिहरूले सेवा लिनका लागि कोहलपुर नगरपालिकाको त नामै लिएको पाइन्न र अहिलेसम्म तपाईँको डाटा पनि मलाई लाग्छ छैन होला। त्यस्ता खालका दुर्घटना परेका व्यक्तिहरूको सामान्यतया आधारभूत उपचारका लागि पनि कोहलपुरमा अवस्थित रहेको निजी होइन अथवा संस्थान नेपालगञ्ज मेडिकल कलेजमा नै जानुपर्ने र त्यहाँ डाटा हेर्ने हो भने त्यस्ता खालका पेसेन्टहरू चाहिँ उतै गएको पाइन्छ।
हो।
किन हामीले चाहिँ त्यसको व्यवस्थापन गर्न सकिराखेका छैनौँ? के कुराले अड्काएको?
यस्तो छ, आरटिए रोड ट्राफिक एक्सिडेन्ट भन्ने बित्तिकै नजिकै कोहलपुर नगर अस्पताल भन्दा पनि मेडिकल कलेज यहीँ नै तपाईँको चाहिँ नि नजिकै भएको हुनाले त्यहाँ अब त्यो टर्सरी लेभलको हस्पिटल हो, अब त्यहाँ सिटी स्क्यान छ, त्यहाँ तुरन्तै एक्सरेहरू, भिडियो एक्सरेहरू, विशेषज्ञ डक्टरहरू हुनुहुन्छ होइन। त्यसो भएको हुँदा चाहिँ नि मान्छे चाहिँ नि के छ भने तुरन्तै नै त्यहाँ चाहिँ नि जानुहुन्छ। र हामी कहाँ भनेको अहिलेको तत्काल चाहिँ नि हामीले 24 घन्टेमा चाहिँ नि आमा सुरक्षा अन्तर्गतमा सुत्केरी सेवालाई मात्रै हामीले सेवा दिइरहेका अवस्था
भनेपछि अहिले इमर्जेन्सीमा आमा सुरक्षा बाहेक अरू छैन,
केही पनि छैन, आमा सुरक्षा मात्रै हो। र 10 देखि हामीले 5 बजेसम्म हेर्दै गर्दाखेरि सामान्य तपाईँको अब त्यस्तो भनौँ न चोटपटक लागेर आएको छ भने सिम्पली प्राइमेरी चाहिँ नि तपाईँको उपचार मात्रै हुने हो। र अरू त्यस्तो इन्भेस्टिगेसन गर्नु पर्यो, अब त्यस्तो चाहिँ नि अब चोटपटकमा अर्थोपेडिक सर्जन चाहियो नि त होइन। त्यसो भएको हुनाले चाहिँ नि नजिकै तपाईँको मेडिकल कलेज नजिक रहेका चाहिँ नि तपाईँको चाहिँ नि हामी कहाँ रिपोर्ट दिने क्लिनिकहरू थुप्रै छन्, त्यहाँ चाहिँ नि जानुहुन्छ।